हेलो नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ सेयर संसार युट्युब च्यानलमा। योभन्दा 2 दिन अगाडि मैले सेयर भनेको के हो, सेयर मार्केट भनेको के हो, यसको बारेमा भिडियो लिएर आएको थिएँ पार्ट 1। र आज चाहिँ मैले तपाईहरुसँग प्राथमिक बजार आइपिओ र एफपिओ भनेको के हो, कसरी गर्ने लगानी, सम्पूर्ण यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। र अस्तिको पहिलो भिडियो पार्ट 1 हेर्नुभएको छैन भने कृपया पार्ट 1 हेर्नुहोला र आजको बारेमा बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा पहिले कृपया यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ अथवा यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकन वा अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, किनभने मैले तपाईँहरू सामु सधैँ यस्तै यस्तै सेयर सम्बन्धी रिलेटेड भिडियोहरू लिएर आउने गर्छु। र यो चाहिँ मेरो पार्ट 2 हो र सिरिज बाई लिएर आइरहेको छु। र आज चाहिँ आजको सुरु गरौँ आजको विषयवस्तु प्राथमिक बजार आइपिओ र एफपिओ के हो र कसरी गर्ने लगानी भन्ने बारेमा चाहिँ अब सम्पूर्ण सुरु गर्नुभन्दा पहिले त हामीले सम्पूर्ण यो त्यसको बारेमा सम्पूर्ण जानकारी बुझ्नुपर्ने हुन्छ कुनै पनि काम गर्दाखेरि, र त्यो बारेमा चाहिँ मैले बताउने छु। कृपया भिडियो लामो हुन गएमा पनि अन्तिमसम्म हेरेर बुझ्नुहोला, भविष्यसम्मको लागि तपाईहरुलाई सजिलो पर्नेछ सेयर सम्बन्धी कारोबार गर्नको लागि। र धितोपत्र बजार प्रवेश गर्नको लागि चाहिँ अब लगानीकर्ताहरूमा कम्तीमा वित्तीय बजार, फाइनेन्स मार्केट, धितोपत्र बजार र सेयर कारोबार सम्बन्धी प्रावधानहरूको बारे जानकारी हुनैपर्छ। र कतिपय मानिसहरू बजार सम्बन्धी सामान्य कुराहरू बुझ्दा नबुझ्दै पनि साथीभाइको ललैमा र हल्लाको पछि लागेर पनि सेयरको कारोबार मा चाहिँ हात हाल्ने गरेका हुन्छन् र अन्ततः उचित समयमा आफ्नो प्रोफिट कमाउन नसक्दाखेरि सेयर बजारलाई नै दोष दिने र सेयर बजारबाट आफ्नो नोक्सान भएर बाहिर निस्किने यस्तो भइराखेको हुन्छ। र यसको बारेमा सम्पूर्ण जानकारी लिएर सेयर बजारमा छिर्नुभयो भने तपाईहरुलाई पनि राम्रो हुन्छ। र आउनुहोस् चर्चा गरौँ वित्तीय बजार, धितोपत्र बजार र प्राथमिक बजार सेयर कारोबार सम्बन्धी महत्त्वपूर्ण जानकारीहरूबारे। र वित्तीय उपकरणहरूको खरिद बिक्री हुने बजारलाई वित्तीय बजार भनिन्छ। कुनै पनि संस्था वा कम्पनीलाई लगानीको प्रकृति अनुसार अल्पकालीन र दीर्घकालीन पुँजीको आवश्यकता पर्दछ, जसको लागि उनीहरूले विभिन्न प्रकारका प्रतिभूतिहरू जारी गर्दछन्। यस्ता प्रतिभूतिहरू खरिद बिक्री हुने बजार नै वित्तीय बजार हो। यहाँ प्रतिभूतिहरू सेयर सेक्युरिटिज भन्नाले सेयर, डिबेन्चर, पूर्वाधिकार सेयर, ट्रेजरी बिल्स आदि पर्दछन्, जसलाई वित्तीय सम्पत्ति फाइनेन्स एसेट पनि भनिन्छ। कारोबारको प्रकृतिको आधारमा हेर्दा फाइनेन्सियल मार्केटलाई दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा प्राथमिक बजार र अर्को दोस्रो बजार अथवा primary market and secondary market. अब कुरा गरौँ प्राथमिक मार्केटको बारेमा। प्राथमिक बजारको बारेमा कुनै पनि कम्पनीले आफ्नो वित्तीय आवश्यकता पुरा गर्नको लागि प्रथम पटक सर्वसाधारण समक्ष जारी गरेको धितोपत्रहरूको कारोबार हुने बजारलाई प्राथमिक बजार अथवा प्राइमरी मार्केट भनिन्छ। यस किसिमको बजारमा जारी हुने सेयरलाई आइपिओ, फुल फर्ममा यसको इनिसियल पब्लिक अफरिङ अथवा FPO follow up public offer, further public offering भनिन्छ। आइपिओको बारेमा भनौँ। अब आइपिओ भनेको के हो? पब्लिक कम्पनीले पुँजीको आवश्यकता पर्दा, अब प्राइभेट कम्पनीहरूले त अब आइपिओ निष्कासन गर्न पाइँदैन। सेयर बजारमा दोस्रो बजारमा पनि छिर्न पाइँदैन सेयरको उसमा नै। त्यसैले पब्लिक कम्पनीले पुँजीको आवश्यकता पर्दा सर्वसाधारण अथवा जनताहरूबाट समक्ष कम्पनीको हिस्सा बिक्री, हिस्सा भनेको अब सेयर बिक्री गरी पुँजी सङ्कलन गर्दछन्। यसरी कम्पनीले प्रथम पटक, यो चाहिँ एकपटक भन्दा निष्कासन गर्न पाइँदैन, प्रथम पटक निष्कासन गरेको सेयरलाई आइपिओ भनिन्छ। सामान्यतया आइपिओ जारी गर्दा अङ्कित मूल्य फेस भ्यालु रु जम्मा नेपाली बजारमा 100मा नै जारी बिक्री वितरण गरिन्छ। र यो चाहिँ आइपिओको भयो। र अब कुरा गरौँ एफपिओ, फर्दर पब्लिक अफरिङतर्फ। यदि पब्लिक कम्पनीले एक पटक जारी गरिसके पश्चात पुनः पुँजी सङ्कलन गर्न चाहेमा अङ्कित मूल्य फेस भ्यालुमा प्रिमियम थपेर जारी गरिएको सेयरलाई एफपिओ भनिन्छ। र कसरी गर्ने लगानी भन्ने बारेमा पनि अब म जानकारी दिन गइरहेको छु। धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले हाल प्राथमिक बजारमा सेयर आवेदन दिनको लागि चाहिँ डिम्याट खाता चाहिँ अनिवार्य गरेको छ र नेपाल धितोपत्र बोर्डबाट अनुमति लिएका वित्तीय संस्थाहरू, मर्चेन्ट बैङ्कहरू कहाँ डिम्याट खाता खोल्न पाइन्छ। त्यहाँबाट मेगा क्यापिटल, एनआइबिएल, एसी क्यापिटल आदि खाता खोलिसकेपछि डिपीले ग्राहकलाई चेकबुक अर्थात् डेलिभरी इन्स्ट्रक्सन स्लिप डिआइएस दिन्छ, जुन सेयर बिक्री गर्दा प्रयोग हुन्छ। डिम्याट खोल्दा त्यही बैङ्क खाता पनि उल्लेख गर्नुपर्ने हुन्छ, किनकि सेयरबाट प्राप्त हुने लाभांश र अन्य मौद्रिक अब मुद्राको आर्थिक कारोबारहरू सोही बैङ्क खाताबाट हुन्छ। र यो चाहिँ अब मैले पहिला पनि भनिसकेको थिएँ, बैङ्क खाताहरू पनि चाहिने अनिवार्य हुन्छ, बैङ्क खाता नखोलिकन मिल्दैन र त्यो साथै डिम्याट खाता पनि खोल्नुपर्ने हुन्छ र सिआसबाको पनि खोल्नुपर्ने हुन्छ भनेर। भर्नको लागि धितोपत्र भर्नको लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण आसपा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिन्छ। र अब आस्पा प्रणालीतिर जाउँ। अब आस्पा भनेको के हो? धितोपत्र सेयरको सार्वजनिक निष्कासनमा आवेदन दिने आवेदकको पैसा धितोपत्रको बाँडफाँड नहुन्जेलसम्म आवेदककै बैङ्क खातामा रोक्का हुने व्यवस्था हुन्छ। त्यो चाहिँ अब जुन अब सेयर आइपिओ भरिसक्यो, अब कुनै पनि सेयर भरिसक्यो, त्यो चाहिँ अब त्यसको बाँडफाँड नभएसम्म आफूले त्यसमा लगाएको पैसा आफ्नै ब्याङ्कमा रोकेर बस्ने गर्छ, निकाल्न पनि नमिल्ने गरी। र यो चाहिँ रिजल्ट भइसकेपछि चाहिँ निष्कासन हुन्छ र त्यो पैसा त्यसलाई चाहिँ रोका हुने व्यवस्थालाई चाहिँ आस्पाको प्रणाली भनिन्छ। लगानीकर्ताले धितोपत्रको सार्वजनिक निष्कासनका लागि धितोपत्र बोर्डबाट दरखास्त सङ्कलन गर्न अनुमति प्राप्त र आफ्नो खाता रहेको बैङ्क वा वित्तीय संस्थामा मात्र दरखास्त दिनुपर्ने हुन्छ। धितोपत्रको आवेदनका लागि अनुमति प्राप्त बैङ्क वा वित्तीय संस्था तथा सम्बन्धित शाखा कार्यालयहरूले धितोपत्र बोर्डले तोके बमोजिमको ढाँचामा दरखास्त फारमहरू तयार गरी लगानीकर्तालाई उपलब्ध गराउने गर्छन्। र यसरी आस्पा प्रणालीबाट सेयर आवेदन दिन सकिन्छ र सेयर बाँडफाँड भएको जानकारी दिएको बढीमा 3 दिनभित्र सेयर नपरेको आवेदकको चाहिँ अब रकम, अब सेयर परेको छैन भने त्यो चाहिँ तिन दिनभित्रमा चाहिँ रकम चाहिँ आफ्नो खातामै फेरि चलाउन मिल्ने गरी आएर बसिसकेको हुन्छ। र सिआस्पा प्रणाली भन्ने चाहिँ अब आस्पा प्रणालीकै परिष्कृत रूप अर्थात् अनलाइन मार्फत घरमै बसी आफ्नो मोबाइल तथा ल्यापटपबाट सेयर आवेदन दिने प्रणालीलाई चाहिँ सिआस्पा भनिन्छ। यो प्रणाली सुचारू गर्नको लागि आफ्नो आस्पा सेवा भएको बैङ्कमा गई आवेदन दिनुपर्दछ।
त्यस पश्चात बैंकले आवेदकको सफ्टवेयरबाट, आवेदकको चाहिँ अब जसले आवेदन दिने हो उसको सफ्टवेयरबाट जाँच प्रमाणीकरण गर्छ र आवेदकलाई एउटा भेरिफिकेसन कोड दिन्छ अब वा CRN number उपलब्ध गराउँछ। यो चाहिँ बैंकले प्रोभाइड गर्छ। बैंकले लेखेर तपाईलाई भनिदिने अथवा लेखेर दिने गर्दछ र उपलब्ध गराउँछ। यही कोड प्रयोग गरी हामीले घरमा बसेर अनलाइनबाट चाहिँ अब सिआसमा नम्बर राखेर आइपिओ र एफपिओमा लगानी गर्न सक्छौँ। र यो चाहिँ मैले कसरी गर्ने म अर्को भिडियोमा तपाईहरूलाई सेयर भरेर देखाउने छु। र 2 गते खोल्दैछ, तपाईँहरू पनि यदि सेयर खाता छ भने भर्नुहोला। 2 गतेबाट सेयर खुल्दैछ र त्यही दिन म तपाईँहरूलाई भिडियो बनाएर हाल्नेछु यो सेयर भरेको बारेमा, भर्ने तरिका। अब डिम्याट खाता खोलिसके पश्चात र सम्बन्धित बैंक वा बैंकबाट सिआसबा सेवा लिइसके पश्चात उक्त डिम्याटमा रहेको संस्थापक अब संस्थाबाट मेरो सेयरको खाता पनि खोल्नुपर्ने हुन्छ। मेरो घर अनलाइन फर्म भर्न, अनलाइनबाट तपाईँले सेयर भर्नको लागि घरमै बसेर मोबाइलबाटै भर्न सक्नुहुन्छ यदि मेरो सेयरको एकाउन्ट खोल्नुभयो भने। र त्यहाँ मेरो सेयरको सेवा लिन पाइन्छ। merosare.cdsc.co.com.np मा लगइन गरी my आस्बा भन्ने शीर्षकमा गई खुलेका आइपिओ र एफपिओहरूको पनि लिस्टबाट आफूले चाहेको कम्पनीमा घरमै बसी सेयर भर्न सकिन्छ। यो त भयो अब भयो प्राइमरी मार्केटको बारेमा आवेदन दिने प्रक्रिया अथवा तरिकाहरू भयो। अब यसरी धितोपत्र खरिद गर्दा के कुरामा ध्यान दिने त? अब धितोपत्र पनि निष्कासन गरेको हुन्छ, त्यसको बारेमा पनि हल्का सुझावहरू दिन चाहन्छु। निष्कासनकर्ता कम्पनीको वितरण पत्र अध्ययन गर्नुपर्ने हुन्छ र कम्पनीको सम्पादन स्थिति अब कस्तो छ, कार्य सम्पादनको स्थितिहरू, वित्तीय स्थिति, अब त्यसको आर्थिक कारोबारको कस्तो भइरहेछ, नाफा नोक्सानको कस्तो स्थितिमा भइरहेछ, व्यवस्थापन पक्षहरू हेर्नुपर्ने हुन्छ। जोखिमहरू कतिको भइरहेछ, जोखिमको पक्षहरू हेर्नुपर्ने हुन्छ। यस्ता यस्ता महत्त्वपूर्ण कुराहरूको विश्लेषण गर्नुपर्ने हुन्छ र लगानी अनि आफूले निर्णय अब के गर्ने त्यसको स्थिति हेरेपछि निर्णय आफूले लिनुपर्ने हुन्छ। र वितरण पत्र लगायतका निष्कर्षकर्ता कम्पनीसँग सम्बन्धित अन्य अद्यावधिक विवरणहरूका लागि निष्कासनकर्ता कम्पनी, निष्कासन तथा बिक्री प्रबन्धक र तोकिएका दरखास्त सङ्कलन केन्द्रहरूमा पनि सम्पर्क राख्दा राम्रो। र धितोपत्र खरिदका लागि दरखास्त दिएपछि धितोपत्रको बाँडफाँड, फिर्ता भुक्तानी, प्रमाणपत्र प्राप्ति तथा सूचीकरण सम्बन्धमा सजग रहनुपर्ने हुन्छ। धितोपत्रको निष्कासन मूल्यको सूचीकरण पश्चात धितोपत्र विनिमय बजारमा कायम हुन जाने मूल्यलाई नजनाउने हुँदा धितोपत्रको बजार मूल्य परिवर्तनको पनि जोखिमहरू हुनसक्छ, त्यसैले सजग रहनुपर्ने हुन्छ। र यो त भयो अब सार्वजनिक निष्कासन, यो त भयो अब धितोपत्र खरिद गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। र धितोपत्र विनिमय बजारमा अब सूचीकरण भएका धितोपत्रहरू खरिद बिक्री गर्दा पनि ध्यान दिनुपर्ने। अब यसको सेकेन्डरी मार्केटमा धितोपत्र पनि खरिद बिक्री हुन्छ, त्यसमा ध्यान दिनुपर्ने चाहिँ धितोपत्र बोर्डबाट प्रमाणपत्र प्राप्त गरेका र धितोपत्र विनिमय बजारको सदस्यता लिएका धितोपत्र दलाल अबहरूबाट धितोपत्र खरिद बिक्री गर्नुपर्ने हुन्छ। यो दलाल भनेको अब जस्तै ब्रोकरहरू हुन्। यो चाहिँ ब्रोकर हामीले सेकेन्डरी मार्केटमा काम गर्नको लागि ब्रोकरहरूको आवश्यकता पर्छ, त्यसलाई चाहिँ दलाल भनिन्छ। यो कारोबार चाहिँ ब्रोकरहरू मार्फतै हुन्छ, अरूबाट किनबेच गर्नु हुँदैन, मिल्दैन। र कम्पनीको अद्यावधिक तथा वार्षिक प्रतिवेदनको अध्ययन गर्नुपर्ने हुन्छ। अब त्यसले कस्तो प्रतिफल दिइरहेछ भनेर अब सम्पूर्ण जानकारीहरू लिनुपर्ने हुन्छ।
र कार्य सम्पादन स्थिति, कार्य स्थिति, व्यवस्थापन पक्ष तथा लगानीकर्तालाई प्रदान गरिरहेको प्रतिफल कतिको चाहिँ फल दिइरहेछ, त्यसले कतिको बोनस ब्याजहरू दिइरहेछ त्यो हेर्नुपर्ने हुन्छ। र महत्त्वपूर्ण कुरा हेरेर चाहिँ लगानी गर्ने निर्णय गर्नुपर्ने हुन्छ। तपाईँले के गर्दा ठिक, के नगर्दा ठिक भनेर तपाईँले छुट्याउनु पर्ने हुन्छ। र कम्पनीसँग सम्बन्धित धितोपत्रको मूल्यमा प्रभाव पार्न सक्ने संवेदनशील सूचनाहरू धितोपत्र विनिमय बजारको सूचना पाटीमा तत्कालै राखिने व्यवस्था भएको हुँदा त्यस्ता सूचना सम्बन्धी जानकारीका लागि इजाजत प्राप्त धितोपत्र दलालसँग समेत सम्पर्क राख्नुपर्ने हुन्छ। धितोपत्र खरिद बिक्री गर्नुअघि ग्राहक खाता राख्नका लागि दलाललाई आवश्यक विवरण उपलब्ध गराउन, आफूले दिएको खरिद बिक्री आदेशको प्रमाण लिन तथा खरिद बिक्री गरेको धितोपत्रको सेयरको हकमा कारोबार भएको दिनदेखि 3 दिनभित्र र बन्ड वा डिबेन्चरको हकमा कारोबार भएकै दिन कारोबार राफसाफ गर्नुपर्ने व्यवस्था रहे अनुसार रकम प्रमाणपत्र बुझ्न र बुझाउन सजग रहनुपर्ने हुन्छ। र खरिद यदि टाइममा बुझाएन भने अथवा आफूले बेचेको सेयरहरू, धितोपत्रहरू अरूले लिएको अब आफूले समयमा ट्रान्सफर गरिदिएन भने जरिवाना लाग्ने पनि सम्भावना हुन्छ। यो चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। र खरिद गरेको धितोपत्र आफ्नो नाममा नामसारी नगरी तुरुन्तै बिक्री गर्नका लागि धितोपत्र विनिमय बजारमा अभिलेख गराई खाली हस्तान्तरण ब्याङ्क ब्ल्याङ्क ट्रान्सफरमा राख्नु भएको छ भने त्यस्तो धितोपत्र कम्पनीको दर्ता किताब बन्द हुनु अघि वा आर्थिक वर्ष समाप्त हुनु अघि आफ्नो नाममा नामसारी गरी प्रमाणपत्र लिएर कम्पनीले घोषणा गर्न सक्ने लाभांश प्राप्त गर्ने अवसर गुमाउनु हुँदैन। र अब यसमै ध्यान दिनुपर्ने अन्य कुराहरू चाहिँ धितोपत्रमा गरिने लगानीको जोखिम तपाईँ स्वयं आफैले बेहोर्नुपर्ने हुँदा अनावश्यक प्रचार प्रसार वा कसैको अब अरूले उक्साएको भरमा र प्रेरित गरेको भरमा नभई आफू स्वयंले नै अब त्यसमा बुझेर जानेर मात्र लगानी गर्ने नगर्ने निर्णय गर्नुपर्ने हुन्छ। अनि आफूले लगानी गरिसकेपछि पनि आफूले लगानी गरेको सेयरहरूको बारेमा कम्पनीको गतिविधि कस्तो भइरहेछ निरन्तर अब जानकारी चाहिँ लिइराख्नुपर्ने हुन्छ। साधारण सभामा अब सहभागी पनि हुनुपर्ने हुन्छ। र धितोपत्रमा लगानी गर्दा आफ्नो नागरिकता प्रमाणपत्र अथवा नेपाल सरकारबाट जारी गरिएको अत्याधिक परिचय पत्र प्रस्तुत गर्नुपर्ने हुन्छ र भविष्यमा आउने विवादबाट सजग हुन पर्ने हुन्छ। धितोपत्रमा लगानी सम्बन्धी तपाईँका जिज्ञासा, शङ्का वा गुनासाहरू भएमा धितोपत्र व्यवसायी, धितोपत्र विनिमय ब्याज बजार तथा धितोपत्र बोर्डमा सम्पर्क पनि राख्नु सक्नुहुन्छ। यसरी कम जोखिम र कम समयमा प्राथमिक बजारमा सेयर लगानी गरी उचित प्रतिफल तपाईँले लिन सक्नुहुन्छ। र आजलाई भिडियो लामो हुन गयो, तर सम्पूर्ण जानकारी मैले दिएँ जस्तो लाग्छ। कृपया तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नुहोला र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन च्यानललाई भने कृपया यस सेयर संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने मैले तपाईँहरू सामु सधैँ सधैँ यस्तै भिडियो लिएर आउने गर्छु। हस् त, धन्यवाद।